सभामुख महोदय, समयका लागि धन्यवाद। मन्त्रीज्यूहरू हुनुहुन्छ, अर्थमन्त्रीज्यू कहाँ पुग्छ होला भन्ने विश्वास गर्छु। आज पहिलो दिन नै उहाँको अनुपस्थिति त्यति मिठो त लागेन, तैपनि राष्ट्रिय सभामा हुनुहुन्छ भने ठिक छ, म बुझ्छु यति कुरा, मन्त्रीज्यूहरू भएपछि सरकारको उपस्थिति मानिन्छ। 80-81को बजेट वक्तव्य जुन आएको छ नेपाल सरकारको तर्फबाट, त्यसका विषयमा हाम्रो दलको तर्फबाट माननीय विष्णु पौडेल पूर्व अर्थमन्त्रीज्यूले धेरै कुरा राख्नुभएको छ, तथ्याङ्कहरू सहित सुझावहरू पनि राख्नुभएको छ, त्यसप्रति म समर्थन जनाउँछु। र सुरुमै यो बजेट सम्बन्धी जुन वक्तव्य छ त्यसको म समर्थन गर्छु। दुखेसो चाहिँ के छ भने सरकारको प्रमुख घटक मेन पिल्लरसित खासै सल्लाह सुझाव गरेको बुझिएन, पाइएन। अरू क्षेत्रहरूसित चाहिँ के भयो त्यो पनि थाहा भएन। यो राम्रै छ, सन्तुलितै छ। मैले अर्थशास्त्रीहरूको, अर्थविदहरूको पनि कुरा सुनिएको छ, विविध खालके टिप्पणी छन्, तर समग्रमा यो सन्तुलित जस्तै छ। तर यसलाई अझै राम्रो बनाउनका निम्ति चाहिँ थप छलफल गरे भए हुन्थ्यो। अब अर्थमन्त्रीज्यूको समय भएन कि वा ध्यान पुगेन, नियतै त्यस्तो भनेर चाहिँ म शङ्का गर्दिनँ। अब गणतन्त्र पछिको आर्थिक, भौतिक, सामाजिक, मानवीय विकासको प्रगतिको चर्चा यसपल्ट गर्नुभएको छ। यो राम्रो छ, एउटा नयाँ प्रयास जस्तो पनि लागेको छ। तर यसमा मन चाहिँ अलिकति साँघुरो बनाउनु भएको छ। हुनु के पर्थ्यो भने त्यस अवधिको, यो 15 वर्ष 16 वर्षको अवधिको पिरियडमा भएको समग्र प्रगतिका सूचाङ्कहरूको विश्लेषण गरिरहँदा वार्षिक प्रगतिको सूचाङ्क पनि राखिदिएको भए राम्रो हुन्थ्यो। गणतन्त्रले राम्रै गरेको छ, त्यसलाई चिर्ने जुन प्रयास गर्नुभएको छ गणतन्त्रमाथि प्रश्न उठाउनेहरूलाई, त्यसको जवाफको म प्रशंसा गर्न चाहन्छु। तर अलिकति के छ भने अपनत्व लिने कुरामा कन्जुस्याइँ जस्तो देखियो र जस दिने कुरामा पनि त्यस्तो देखियो। यो अल्मलिनु पर्ने कुरा थिएन। नेकपाकै सरकार, केपी ओलीकै सरकार भएको सन्दर्भमा अहिलेको अर्थमन्त्रीज्यू आफै पनि मन्त्री हुनुहुन्थ्यो त्यो क्याबिनेटमा। 74 पछि 78 सम्मको, 79 सम्मको, 78 सम्मको अनेक चिजमा, शिक्षामा, स्वास्थ्यमा, भौतिक पूर्वाधारमा, आर्थिक वृद्धि दरमा, पुनर्निर्माणमा, विद्युतीकरणमा, सबै क्षेत्रहरूमा कुन स्तरको प्रगति भयो त्यो असाधारण छ, तथ्यहरूले त्यही बताउँछ। त्यो चाहिँ लिएर आइदिनु भएको भए राम्रो हुन्थ्यो। रेलवेदेखि सबै कुराहरूमा त्यो देखिन्छ, पर्यटनमा पनि त्यो देखिन्छ। अलिकति ओझेलमा पर्यो कि भन्ने लाग्छ। अब अर्कोपल्ट ध्यान दिनु होला, यो पल्ट त आइहाल्यो, किनभने म त्यो पनि सुझाव दिन चाहन्छु। मन्त्रालयगत विनियोजनमा केही प्रश्न उठेका छन् कि अलिकति सन्तुलन गर्नुपर्ने देखिन्छ, एकापट्टि अलिकति ढल्केको जस्तो, अन्यत्र अलिकति कमजोर जस्तो। त्यो भौतिक पूर्वाधार मन्त्रालयमा हेर्दा पनि देखिन्छ। र हामीले यो बिर्सिनु हुँदैन, प्राविधिक धारको शिक्षालाई मानव संसाधनको विकास र सक्षम जनशक्ति निर्माण गर्ने मुख्य समृद्धिको पनि मुख्य आधारशिलाको रूपमा अगाडि बढाउने उद्देश्यका साथ सुरु गरिएको प्राविधिक धारको शिक्षाको जुन कुरा थियो त्यसमा पनि अलिकति बजेटको प्रतिशत बढेको जस्तो देखिँदैन। कृषिमा पनि समग्रमा 4% जस्तो मात्रै छ र रासायनिक मलको अनुदानको कुरालाई घटाउने हो भने त्यसमा उत्पादन र उत्पादकत्व वृद्धिको कुरालाई बजेटले प्रक्षेपण गरेका कार्यक्रमहरू राम्रा छन्। कृषिमा लगानी दशकको रूपमा नै अर्थमन्त्रीले जुन एउटा फोकस गर्नुभएको छ त्यो निकै राम्रो छ, तर फोकस अनुरूपको नीति कार्यक्रम र नीति कार्यक्रम अनुरूपको बजेट वक्तव्य र त्यसअनुसारको बजेट व्यवस्थापनको कुरामा अलिकति कमी देखिन्छ। यो अलिकति सोच राम्रो हुँदाहुँदै पनि ध्यान चाहिँ अलिकति नपुगेकै जस्तो देखिन्छ। सुधार्न सकिन्छ भने यसलाई सुधारौँ, त्यो पछि पनि सुधार्न सकिन्छ। रणनीतिक सडकहरूमा धेरै योजनाहरू ल्याउनु भएको छ, तर एउटा हामी अभिशप्त जस्तो के भयौँ भने नयाँ योजनाहरूभन्दा पनि अगाडि सारिएका योजनाहरूको आवश्यकता, औचित्य पुष्टि भयो कि भएन, त्यसको समीक्षा, त्यसले दिनुपर्ने लाभका क्षेत्रहरूलाई दिएको लाभको विश्लेषण पछि योजनाहरू घटाउने, थप्ने वा बन्द गर्ने निष्कर्षमा हामी पुग्नुपर्ने हो। तर त्यतातिर नभएर अलिकति तिनलाई कन्टिन्यू जस्तो राखेर तर पर्याप्त बजेटको बन्दोबस्त नहुन सक्ने सम्भावना पनि देखिया छ। एउटा अर्को पनि कुरा छ एकदमै ध्यान दिनुपर्ने, विषय उठान भएको छ, निकै राम्रो मेहनत पनि अर्थमन्त्रीज्यूले गर्नुभएको छ, एकदमै छोटो पनि क्या, अल्छी नलाग्ने खालको, हाई नकारिनु पर्ने खालको ल्याउनु भयो, त्यसका लागि पनि धन्यवाद छ। तर नेपालको परराष्ट्र नीति र नेपाल अन्तर्राष्ट्रिय क्षेत्रमा सुनिने, देखिने र नेतृत्व गर्ने क्षेत्र चाहिँ कुन हो त? त्यो भनेको जलवायु परिवर्तनको क्षेत्र हो। हामीले बिर्सिनु हुँदैन, हिमालय रेन्जले मानव सभ्यताको मात्रै होइन, मानव जीवन र मानव अस्तित्वसित पनि सम्बन्ध राख्दछ। त्यसलाई नेतृत्व गर्ने सन्दर्भमा पहिले अगाडि बढाएको सगरमाथा संवादको प्रसङ्ग हट्नु चाहिँ त्यो कार्यक्रम, त्यसको उद्देश्य बेठिक थियो र त्यसलाई सगरमाथा दिवस विशेष रूपमा मनाउने मात्रै भनेर आउने कुरा चाहिँ अलिकति भएन, किनभने यसले हाम्रो सांस्कृतिक समृद्धि, कूटनीतिक विस्तार, क्षेत्रको विस्तार र आर्थिक रूपमा हामीले उनीहरूसितको सम्बन्ध स्थापना गरेर परिचालनको कुरा गर्नुपर्ने हो। त्यसमा अलिकति सोचौँ कि भन्ने लाग्छ। अब आयात निरुत्साहित गर्ने कुरा र स्वाधीन र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने कुराको निम्ति हाम्रा क्षेत्रहरूको पहिचान ठिकै गर्नुभएको छ, सेक्टरहरूको। तर चरणहरू, आर्थिक सुधारका चरणहरूको लक्ष्य चाहिँ अब बन्दै गरेको 16औं पञ्चवर्षीय योजनासित मेल खान्छ कि खाँदैन र हामीले भन्दै आएको सुखी नेपाली समृद्ध नेपाल निर्माण र एउटा समुन्नत समाजवाद निर्माणको आधारशिला तयार गर्नका निम्ति अगाडि बढ्ने खालका छ कि छैनन्। लगानी मैत्री, आयात चाहिँ निरुत्साहित गर्ने, निर्यात प्रवर्धन गर्ने, भुक्तानी सन्तुलनलाई पनि व्यवस्थित गर्ने गरी अलिकति अझै केही राम्रो गर्न सकिन्थ्यो जस्तो लाग्छ। त्यसमा अलिकति ध्यान नपुगेकै जस्तो देखिन्छ। कृषि क्षेत्रको उत्पादन र हवाई टिकट जस्ता विषयहरूमा पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ। त्यसमा अघि पनि कुरा उठ्या छ आलु प्याजको कुरा, त्यो चाहिँ उत्पादक वृद्धि गर्ने हो र हाम्रो आन्तरिक बजारलाई भूमिका दिने हो भने यसमा चाहिँ भ्याटहरू हटाउने कुरा त्यति राम्रो सुनिँदैन। हामीलाई नपुग्दा मात्रै हो हामीले लिएर आउने, पुगेसम्म हाम्रो आन्तरिक खपतलाई बलियो बनाउनुपर्छ। सहकारी क्षेत्रको सन्दर्भमा अलिकति अब 5 लाख जति के के भन्नुभएको छ यो 5 लाखसम्म राख्नेहरूको सन्दर्भमा, तर यो सङ्कटग्रस्त 326वटा छन् नि, तर पैसा चाहिँ कहाँबाट दिने त? सरकारले दिने कि ब्याङ्किङ सेक्टरले दिने कि धितो जमानी उनीहरूको सगोलबाट, परिवारबाट वा कसरी हामी उठाएर त्यो व्यवस्थापन गर्छौँ, यसमा अस्पष्टता छ। स्पष्ट पारेर जानु नै राम्रो हुन्छ। नीतिगत स्पष्टता पनि चाहिन्छ ताकि मानिसहरू आशावादी बन्न सकुन्। सरकार काम गर्दैछ, सरकारसित काम गर्ने इच्छा शक्ति छ, उसले समस्यालाई सही ढङ्गले पहिचान गरेको छ र समाधानलाई पनि उसले ठिक उपचार विधि अवलम्बन गरेको छ भन्ने कुरा होस्। विषय छुवाउनु नै भएको छ, त्यसलाई सम्बोधन नै गर्नुभएको छ, धन्यवाद नै भन्न चाहन्छु। अब राजस्व परिचालनको विषयमा धेरै कुरा आयो, कुरा उस्तै छ, अलिकति महत्वाकांक्षी पनि छैन, यथार्थपरक नै छ। हाम्रो असीमित आवश्यकता, चाहना र हामीसितको स्रोतको व्यवस्थापन र सुनिश्चितताको सन्दर्भमा राजस्व परिचालनको कुरा, वैदेशिक सहायता परिचालनको कुरा, वैदेशिक ऋण जुन सहुलियतपूर्ण ऋणको कुरा हुन्छ र अहिलेसम्म हामीले केही सहुलियत पाएकै छौँ। यो बेलामा आन्तरिक ऋणलाई कम गरेर वैदेशिक ऋण र सहायताहरू हामीले बढी लिँदाखेरि फाइदाजनक हुन्छ, किनभने ती चाहिँ अलि लामो अवधि र सस्तो ब्याजदरको पनि हुन्छ। अब हामीले यो ऋण काटेर घिउ खाने जस्तो कुरा गर्दा चाहिँ गाह्रो हुन्छ। यसमा अर्थमन्त्रीको जुन दृढता छ त्यसलाई त म सलाम नै गर्छु, तर अलिकति हामी त्यो लक्ष्य भेदन गर्न सक्छौँ कि सक्दैनौँ, त्यसमा अन्तर्राष्ट्रिय कम्युनिटीले, सहयोग गर्ने संस्थाहरूले, विकास साझेदारहरूले पनि हामीलाई कमिटमेन्ट गरेको रकम त छ नि, झन्डै 5-6 खर्ब जति नै। त्यसको परिचालनमा हामीले अलिकति ध्यान दिनुपर्छ होला वा त्यसमा हाम्रो ताकेता वा हामीले विश्वास दिलाउनुपर्छ होला जस्तो लाग्छ, ताकि ठुला परियोजना, प्रतिफल दिने परियोजनाहरूमा बजेटको अभाव पनि नहोस् भन्ने म सुझाव राख्न चाहन्छु। अब यो राम्रो कार्यक्रम हो, आधा जनसङ्ख्या, आधा आकाश, आधा धरती, समान साझेदारी, सँगै पाइला चल्ने कदम। महिलाहरूको सन्दर्भमा प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम ल्याउनु भयो। तर अर्थमन्त्रीज्यू, यो अलिकति आफैमा अलिकति मिलेन। 10 करोड रुपियाँले झन्डै 51% जनसङ्ख्यालाई हामी कसरी आत्मनिर्भर बनाउँछौँ, त्यो बजेटको साह्रै नै अभाव भयो कि। यो एउटा सुनिँदा मिठो, व्यवहारमा चाहिँ अलिकति उपेक्षा नै गरे जस्तो भयो। प्रधानमन्त्रीज्यू पनि खुसी नै हुनुहोला यो कार्यक्रमसित चाहिँ, तर पैसा पुगेन के, पैसा पुगेन। अब कार्यक्रम नै छोटो छ कि खालि प्रचारको नाम निम्ति मात्रै हुन सक्छ वा केही सानो सहुलियत कुनै सेक्टरल क्षेत्रमा हुन सक्ला। त्यसैले चाहिँ अर्को पनि एउटा अलिकति यो देशको लोकतान्त्रिक आन्दोलन, गणतान्त्रिक आन्दोलन, राष्ट्रवादी आन्दोलनमा योगदान गर्ने योद्धाहरूको सन्दर्भहरूको पनि चर्चा गर्दा हुन्थ्यो। अब संविधानमा पनि उल्लेख नभएको, सर्वोच्च अदालतले पनि अलिकति त्यसो नगरौँ भनेर भनेको कुरामा एउटा शब्द चयनमा ध्यान दिएको भए हुन्थ्यो। जनयुद्ध भन्ने कुराले अलिकति एकपक्षता जस्तो, कोइलिसन पार्टनरहरूको पनि कुरा हुन्छ त्यसमा। त्यो सत्य हो, सशस्त्र द्वन्द्व पनि हो, त्यसलाई म्यानेज पनि गर्ने कुरा गरिएको छ। त्यसमा सहयोग र समर्थन पनि छ, शान्ति प्रक्रियाका काम पनि बाँकी छन्, त्यस निम्ति बजेट पनि छुट्याइएको छ। अब यो न्याय निरूपण गरिसकेपछि परिपूरणको सन्दर्भ आउँदाखेरि त्यो आवश्यक पनि पर्छ, तर त्यो कहिले गर्छौँ भन्ने कुराको पनि अलिकति किटानी लिएर आइदिएको भए राम्रो हुन्थ्यो। त्यसमा अलिकति मेरो आलोचना नै रह्यो यो शब्दावलीको चयनप्रति चाहिँ, म त्यो राख्न चाहन्छु। सकेकै हो सभामुख महोदय। अब अर्को एउटा कुरा, मदन भण्डारी विश्वविद्यालय, यो कुरा मैले बारम्बार उठाएको छु। बजेट सुक्खा साताना छैन, व्यवस्थापन गरिनेछ भन्ने कुरा चाहिँ मिलेन, ध्यान दिनुहोला। अब यो धेरै कुरा छ, कृषिमा अझै प्रवेश गर्नुपर्ने कुरा पनि थियो। राजस्वबाट हाम्रो खर्च पुग्दैन, त्यसैले ऋण परिचालन त गर्नै पर्छ, गरिब भएपछि त ऋण खानै पर्यो, तर आन्तरिक ऋणभन्दा बाह्य ऋण नै चलाउँ भन्ने मेरो सुझाव छ। अब लक्ष्य प्राप्ति हुने कुरामा अलिक कठिन छ, अझ बढी मेहनत गर्नुहोला, कडा मेहनत गर्नुहोला। अब अर्थमन्त्रीज्यूको आत्मविश्वासलाई फेरि एकपल्ट शुभकामना पनि दिन्छु र सफलता होस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु। रणनीतिक सडकहरूको कुरा मैले अगाडि भने, अधुरो नहुन्। धन्यवाद।